हेलो साथीहरू, ह्याप्पीली स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको एडभान्स फाइनेन्सियल अकाउन्टिङको chapter number 8, accounting for non profit अर्गनाइजेसनको old is गोल्डमा सोधिएको क्वेसनहरूको सोलुसन गर्नेछौँ। ल, योभन्दा अगाडिको क्लासमा चाहिँ हामीहरूले यसै अन्तर्गत नै रहेर के गरेका थियौँ भन्दाखेरि यो 2076भन्दा माथि सोधिएका सम्पूर्ण क्वेसनहरूको सोलुसन गरेर हेरेका थियौँ भने यो क्लासमा चाहिँ हामीहरूले 2076 र 2075मा सोधिएको क्वेसनको सोलुसन गरेर हेर्नेछौँ। ल, अब हामीलाई कन्सेप्ट त थाहा भएकै छ। नर्मल्ली हामीले योभन्दा अगाडिको क्वेसनहरू सोल्युसन गरिसकेका छौँ भनेपछि त्यति धेरै बुझ्नुपर्ने चाहिँ हुँदैन। ल, अगाडि अगाडि नै हामीले मजासँग बुझेका छौँ। अब हाम्रो जहिले पनि के भनिन्छ त भन्दाखेरि एडिसनल इन्फर्मेसनमा कुनै पनि इन्फर्मेसन दिएको छ भने त्यहीँबाट सुरु गर्ने। अहिले हामीलाई के को दिएको छ त? गरिमा क्लबको दिएको रहेछ। अब हामीले यसबाट इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट बनाउनु पर्नेछ। कति प्रफिट, सरी, कति सरप्लस भयो, कति डेफिसिट भयो भनेर निकाल्नु पर्नेछ। 5 मार्क्समा सोधेको रहेछ। एकदमै सजिलो छ। ल, यस्तो 5 मार्क्समा सोध्यो, त्यसपछि इन्कम एन्ड एक्सपेन्डिचर मात्र भनेपछि धेरै इन्फर्मेसनहरू दिएको छैन र हामीले धेरै दिमाग पनि लगाउनु पर्दैन। ल, अब हामीले यसमा एउटा बुझ्नु पर्ने मेन कुरा के छ त भन्दाखेरि यसरी कुनै पनि यो तिनवटा वर्षको इन्फर्मेसन दिएको छ। सुरुमा मैले आज यहाँबाट भन्दा पनि यहाँबाट यसो क्वेसन यो सोलुसन गर्न स्टार्ट गरेँ। ल, अब कुनै पनि यस्तो जुन छ नि, कुनै पनि हेडिङमा यसरी तिनवटा वर्षको इन्फर्मेसन दिइराखेको छ भनेपछि हामीलाई के गर्ने त? सुरुमा रिक्वायरमा हेर्ने, income and expenditure account for 2075। हामीहरूले चाहिँ 2075को लागि के गर्नुपर्नेछ? गराउनु पर्नेछ इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट। तर यहाँनिर हामीलाई के दियो त? 2074को पनि इन्फर्मेसन दियो, 2075को पनि इन्फर्मेसन दियो, 2076को पनि इन्फर्मेसन दियो। तर हामीलाई एक्चुअल रूपमा चाहिएको भनेको चाहिँ यो चाहिँ हाम्रो 2075को यो मात्र लिने हो। ल, हामीहरूले यहाँ यो मात्र लिएपछि काम भ्याइन्छ हामीलाई। यो इन्कम एन्ड एक्सपेन्डिचरमा अकाउन्टमा जुन हामीले रेकर्ड राखिन्छ नि, 2075को मात्र रेकर्ड राख्ने हो हामीले, न कि अघिल्लो वर्षको न कि पछिल्लो वर्षको। अब अघिल्लो वर्षको यसैमा इन्क्लुड भएको भए चाहिँ हामीले एड लेस गर्नु पर्थ्यो। तर यसरी छुट्याएर दिएको छ भने हामीलाई जुन इयरको चाहिएको छ नि, त्यही इयरको मात्र राख्ने। ल, हामीलाई यसले भन्न खोजेको के त भन्दाखेरि 74को चाहिँ 3000 रुपियाँ थियो, 75मा चाहिँ 15,000, 76को पनि हामीले एडभान्समा प्राप्त गरेछौँ 2000 भनेर टोटल चाहिँ 20,000 रुपियाँ रहेछ। हामीले यो 20,000 राखेको, टोटल राखेको भए यिनी एड लेस गर्नु पर्थ्यो। तर अहिले हामीले 75को मात्र इन्फर्मेसन राख्ने हुनाले हामीले यो 74लाई पनि हेर्दैनौँ, 76लाई पनि हेर्दैनौँ। ल, यो 76 चाहिँ हाम्रो सिधै ब्यालेन्स सिटमा जान्छ। यो 74को चाहिँ हाम्रो आउँदैन, किन भनेपछि हाम्रो अलरेडी आइसक्यो भन्ने बुझिन्छ के। यहाँनिर हामीलाई ब्यालेन्स सिट त सोधेको छैन। ब्यालेन्स सिट नसोधेको भएले हामीले यसलाई यो त हाम्रो लागि एडभान्स हुन जान्छ। यसलाई हामीले एडभान्समा लगेर ल्याबिलिटी साइडमा राखिन्थ्यो, तर अहिले चाहिँ त्यसरी गराइँदैन। अब के हुन्छ त भन्दाखेरि सर हामी यसैबाट नै जाउँ। ल, के भयो त? सब्सक्रिप्सन भयो। सब्सक्रिप्सन हामीले यहाँ 15,000 कुन इयरको मात्र राख्यौँ त भन्दाखेरि 2075को मात्र राख्यौँ। 2075को कति दियो त? 15,000। यसरी छुट्टा छुट्टै इन्फर्मेसन दिएको छ र यसरी इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट मात्र भनेको छ भने हामीहरूले डाइरेक्टली यही मात्र राख्नेछौँ। ल, कति भयो त भन्दा 15,000 दियो, 15,000 राख्यौँ। त्यसपछि अब यसको त हामीले केही चलाइन्न नि, न 74को न 76को कुनै पनि चलाइन्न। तर एडिसनल इन्फर्मेसनमा दिएको त हाम्रो करेन्ट इयर। करेन्ट इयर कुन हो त? 75 हो। 75 भनेपछि हामीले यसको रेकर्ड राख्नु पर्यो। के भन्यो? Subscription outstanding at the end of 75 was Rs 5000 भन्यो के। अब करेन्ट इयरमा हामीले सब्सक्रिप्सन आउटस्ट्यान्डिङ लिन बाँकी रहेछ भनेपछि के हुने भयो त? करेन्ट इयरको आउटस्ट्यान्डिङ एड हुन्छ। अब एड हुन्छ भनेपछि हामीलाई यो हामीले चाहिँ यसमा लगेर एड गर्नु पर्यो। कति त? 5000 रुपियाँ। भनेपछि टोटल कति भयो? 20,000 रुपियाँ भयो। अब नेक्स्ट भनेको के छ त भन्दाखेरि sundry expenses also included Rs 200 for stationery।
अब यो सन्ड्री एक्सपेन्सेस कहाँ छ त? यहाँनिर छ। कति छ त? 2500 छ। यो 2500 मध्ये चाहिँ 200 रुपैयाँ स्टेसनरीको भएछ भनेपछि अब स्टेसनरी पनि हाम्रो त्यसैसँग रिलेटेड हो नि त। भनेपछि यसलाई हामीले केही गर्नु परेन। अलरेडी इन्क्लुड छ भनेपछि खर्च हो, खर्चमा नै इन्क्लुड रहेछ सन्ड्री एक्सपेन्सेस भनेर यसरी 2500 रुपैयाँ नै राख्यौँ। यदि एक्सक्लुड छ अथवा हामीले यसमा राख्न भुल्यौँ भनेको भए चाहिँ यो स्टेसनरीलाई लगेर एड गर्थ्यौँ। अहिले चाहिँ अलरेडी इन्क्लुडेड छ यो 2500मा 200 रुपैयाँ भनेपछि केही गर्नु परेन। यो 2500 लगेर यहाँनिर राख्दै भयो। त्यसै गरी अर्को नेक्स्ट भनेको के भन्यो त? डिप्रिसिएसन अन फर्निचर 10% भन्यो नि। फर्निचरमा चाहिँ हाम्रो डिप्रिसिएसन रहेछ अरे। कति त भन्दाखेरि 10%। अब फर्निचर पर्चेज भनेर यहाँनिर कति दियो त? 15,000 रुपियाँ दियो। अब यो 15,000को 10% गर्दाखेरि कति आयो त भन्दाखेरि 1500 रुपियाँ दियो। अहिले हामीलाई यो फर्निचरको अगाडि चाहिँ कुनै पनि डेटहरू दिएको छैन ल। डेटहरू नदिएको कारणले पुरै एक वर्षको नै निकालिन्छ। अब कति भयो त? 1500 चाहिँ हामीले डिप्रिसिएसन अफ फर्निचर भनेर राख्यौँ। अब हाम्रो एडिसनल इन्फर्मेसनको सम्पूर्ण भ्याइयो भनेपछि माथि त जाने। सुरुमा हामीले के गर्छौँ त? इन्कम साइडबाट हेर्नेछौँ ल। सब्सक्रिप्सनलाई हामीले एडिसनल अनुसार एडजस्टमेन्ट गरिसक्यौँ। नेक्स्ट भनेको के छ त? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति त? 3000 रुपियाँ, यो पनि आयो। अनि पछि सेल्स अफ स्क्रैप, स्क्रैप गरेको, अब स्क्रैप हुन्छ नि, काम नलाग्ने कुनै पनि मेसिनरी हुन्छ नि, हो त्योहरू बेचेर चाहिँ हाम्रो 2000 रुपियाँ प्राप्त भएको रहेछ भनेपछि यो पनि केमा जाने भयो त? इन्कममा नै जाने भयो 2000। त्यसपछि चाहिँ अरू हाम्रो इन्कम साइडमा जाने कुनै पनि छैन ल। हामीले यो एडिसनलको हामीले एडजस्ट गरिसक्यौँ। नेक्स्ट भनेको अब के छ त भन्दाखेरि पेमेन्ट साइडमा। पेमेन्ट भनेको त हाम्रो एक्सपेन्डिचर हो नि त। एक्सपेन्डिचर भनेपछि डेबिट साइडमा जानु पर्यो। के भन्यो त भन्दाखेरि स्यालेरी भन्यो। स्यालेरी भनेर के दियो त भन्दाखेरि 500 चाहिँ पर मन्थ रहेछ, एक महिनाको 500 रहेछ, तर यसले बुझाउँदाखेरि 5000 रुपियाँ दिएछ। अब हामीले त यो राख्ने भनेको, यो रेकर्ड राख्ने भनेको कहिलेको त? एक वर्षको। एक वर्षमा त 12 महिना हुने भयो। अब यो 500 इन्टु 12 गर्दाखेरि कति हुने भयो त? 6000 आउने भयो। टोटल 6000 मध्ये चाहिँ उसले 5000 रुपियाँ पेड गर्यो भनेपछि त 1000 रुपियाँ चाहिँ अझै दिन बाँकी छ नि त। खर्च यो हाम्रो खर्च दिन बाँकी भनेपछि के भयो त? आउटस्ट्यान्डिङ स्यालेरी भयो। यसरी हाम्रो ब्राकेटमा यसरी दिन पनि सक्छ ल। यो चाहिँ हाम्रो हिडन एडिसनल इन्फर्मेसनहरू हुन जान्छ। किन भन्दाखेरि पर मन्थ 500 रुपियाँ रहेछ अरे, अनि स्यालेरी भनेर पेड गरेको चाहिँ हाम्रो कति रहेछ? 5000। 500 इन्टु 12 गर्दा 6000 आयो। त्यो 6000 मध्ये चाहिँ 5000 रुपियाँ पेड गर्यो भनेपछि अझै 1000 बाँकी छ नि त। 1000 के भयो त? आउटस्ट्यान्डिङ भयो। टोटल हामीले स्यालेरी 5000 देखाइदिने, त्यसपछि एड आउटस्ट्यान्डिङ स्यालेरी गरेर 1000 गरेर कति भयो त? 6000 रुपियाँ भयो। त्यसै गरी अर्को नेक्स्ट के छ त? रेन्टमा पनि त्यसरी नै दिएको छ ल। रेन्ट कसरी रहेछ? 500 नै रहेछ, पर मन्थ रहेछ, तर यहाँनिर बुझाउँदाखेरि चाहिँ 6500 रुपियाँ बुझाएछ। अब हाम्रो 500 इन्टु 12 गर्दाखेरि कति भयो त? 6000 रुपियाँ आयो। एक्चुअल रूपमा हाम्रो खर्च दिनुपर्ने त 6000 हो नि त, तर हामीले बुझाउँदाखेरि 6500 रुपियाँ बुझायौँ भनेपछि एडभान्समा दियौँ। एडभान्समा दियौँ भनेपछि के हुने भयो त भन्दाखेरि एडभान्स हाम्रो जहिले पनि लेस हुन्छ। लेस हुन्छ भनेपछि के गर्ने त भन्दा लेस आउट सरी एडभान्स रेन्ट गरेर 500 रुपियाँ लेस गरेर 6000 रुपियाँ देखाउनु पर्यो। त्यसै गरी अर्को नेक्स्ट भनेको के छ त भन्दाखेरि प्रिन्टिङ अफ मेगाजिन छ। मेगाजिनको पनि हाम्रो के भयो त? एक्सपेन्सेस भयो। कति त? 1000 रुपियाँ आयो। नेक्स्ट भनेको यो जुन छ नि इन्भेस्टमेन्ट इन गभर्मेन्ट सेक्युरिटिज, यो इन्भेस्टमेन्ट इन गभर्मेन्ट सेक्युरिटिज भनेको त के हो त? हाम्रो लागि एसेट्स हो। यो त सिधै ब्यालेन्स सिटमा जान्छ, यसलाई केही गर्नु परेन ल। अहिले हामीलाई ब्यालेन्स सिट सोधेको छैन, सोधेको भए हामीले ब्यालेन्स सिटमा लगेर राख्थ्यौँ, यसलाई छोडिदिने। त्यसै गरी अर्को भनेको सन्ड्री एक्सपेन्सेस। अब यो सन्ड्री एक्सपेन्सेसको त हामीले यहाँनिर यो एडिसनल इन्फर्मेसन दिए अनुसार नै सुरुमा नै एडजस्ट गरिसकेका थियौँ। नेक्स्ट भनेको डिप्रिसिएसन, डिप्रिसिएसन पनि हामीले राख्यौँ। अब यति गरेपछि के भयो त? टोटल भनेको हाम्रो क्रेडिट साइडको चाहिँ 25,000 आयो। अब क्रेडिट साइडको 25,000बाट 6000, त्यसै गरी डेबिट साइडको 6000 अर्को, अनि पछि 1000 र 2500 गरेर कति भयो त? 3500 भयो। नेक्स्ट भनेको 1500 भयो। त्यसै गरी अर्को भनेको सरी, यति नै रहेछ। ल, टोटल कति आयो त? अब सरप्लस आएछ, 8000 रुपियाँ चाहिँ सरप्लस भयो। यसरी चाहिँ कति भयो त? डेबिट क्रेडिट साइडमा 25,000 25,000 रुपियाँ भयो। ल, एकदमै सजिलो छ। 5 मार्क्समा त आँखा चिम्मा गरेर गर्न सकिन्छ। के गरिदिनु पर्यो त? यसरी यो चाहिँ हाम्रो हिडन एडिसनल इन्फर्मेसनहरू हुन्छ, यो हेरिदिने। अर्को कन्फ्युज हुने भनेको यसरी तिनवटा वर्षको दियो भने चाहिँ हामीलाई जुन वर्षको सोधेको छ नि, यसरी इन्कम एन्ड एक्सपेन्डिचर मात्र भनेर जुन वर्षको मात्र सोधेको छ भने ट्याक्क त्यही वर्षको मात्र, प्लस त्यसमा के गरिदिनु पऱ्यो त? करेन्ट इयरको त्यही वर्षको नै एडजस्टमेन्ट गरिदिनु पऱ्यो। हामीले नेक्स्ट इयर र प्रिभियस इयरको हेर्नु परेन। ल, कति भयो त? 8000 सरप्लस आयो। त्यसै गरी अब नेक्स्ट भनेको के छ त? यसमा पनि 5 मार्क्समा नै सोधेको छ। ल, एकदम सजिलो छ यो पनि, आँखा चिम्मा गरेर यो पनि गर्न सकिन्छ। सुरुमा त अब हामी एडिसनल इन्फर्मेसनमा नै जाने गर्दछौँ। के भन्यो त भन्दाखेरि 50% of the entrance fee is to be capitalize भन्यो कि। अब यहाँनिर इन्ट्रान्स फी कति दिएको रहेछ त? 40,000 रुपियाँ दिएको रहेछ। अब 40,000 रुपियाँ हामीले नर्मल्ली यो एडिसनल इन्फर्मेसनमा केही नभनेको भए इन्ट्रान्स फी भने त हामीले इन्कममा जान्छ, टोटल हामीले क्रेडिट साइडमा नै निकालिन्थ्यो। तर अहिले के गरिन्छ त भन्दाखेरि अब एडिसनल इन्फर्मेसनले हाम्रो के भनिदियो त? 50% चाहिँ क्यापिटलाइज हुन्छ भनेपछि 50% घटाएर बाँकी रहेको राखिदिनु पर्यो इन्कममा। बाई इन्ट्रान्स फी कति छ त? 40,000 छ। एडिसनल इन्फर्मेसनले के भन्यो? 50% क्यापिटलाइज हुन्छ भन्यो भनेपछि लेस क्यापिटलाइज गरेर 20,000 भयो। 20,000 चाहिँ हाम्रो इन्कममा राख्न पाइयो। यो क्यापिटलाइज भएको चाहिँ हामीले ब्यालेन्स सिटमा लगिन्छ। अहिले चाहिँ हामीलाई के सोधेको छ? इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट सोधेको हुनाले यत्तिको मात्र रेकर्ड गरिन्छ हामीले। त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि प्रिपेड रेन्ट छ। रेन्ट हाम्रो के भयो त? एक्सपेन्सेस भयो भनेपछि एक्सपेन्सेस साइडतिर हेर्नु पर्यो। रेन्ट भनेर कति दियो? 3000 दियो। अब यो 3000 मध्ये चाहिँ हामीले प्रिपेड रेन्ट रहेछ अरे कति त? 1000। प्रिपेड एडभान्सहरू हाम्रो के हुन्छ त? लेस हुन्छ। के गरिदिनु पर्यो? 1000 रुपियाँ चाहिँ लेस गरेर 2000 रुपियाँ एक्चुअल खर्च देखाइदिनु पर्यो। प्रिपेड एडभान्स भनेको त हामीले नेक्स्ट इयरको लागि तिरेको अथवा नेक्स्ट मन्थको लागि तिरेको भन्ने बुझिन्छ नि त। त्यही भएर यो के हुने भयो त भन्दाखेरि लेस हुने भयो। त्यसै गरी अर्को के छ त भन्दाखेरि नेक्स्टमा चाहिँ हाम्रो एडिसनलले के भन्यो त भन्दा आउटस्ट्यान्डिङ स्यालेरी। स्यालेरी चाहिँ आउटस्ट्यान्डिङ रहेछ। स्यालेरी भन्न बित्तिकै के भयो त? खर्च भयो। खर्च भयो भनेपछि हामीले कुन साइडमा हेर्नु पर्यो त? पेमेन्ट साइडमा हेरिदिनु पर्यो। स्यालेरी कति भयो? 7000 रुपियाँ छ। आउटस्ट्यान्डिङ छ भनेपछि तिर्न बाँकी खर्च भयो। यसलाई के गरिदिनु पर्यो त? करेन्ट इयरको लागि एड गरिदिनु पर्यो। कति त? 1500। 7000मा 1500 एड गरेपछि कति भयो त? 8500 भयो। त्यसपछि अर्को भनेको डिप्रिसिएसन अन फर्निचर 10% रहेछ। फर्निचर कहाँनिर छ त हाम्रो भन्दाखेरि पर्चेज अफ फर्निचर 10,000 रुपियाँको फर्निचर गरेको रहेछ, पर्चेज गरेको रहेछ। यसको के गरिदिनु पर्यो त? यो फर्निचर भनेर हामीले ब्यालेन्स सिटमा लगिन्छ। अहिले ब्यालेन्स सिट चाहिँ हामीलाई सोधेको छैन, तर यसको डिप्रिसिएसन त के हो त? हामीले खर्चको रूपमा देखाइदिनु पर्ने हुन्छ। के भयो त? 10,000को 10% गर्दा 1000 रुपियाँ चाहिँ हाम्रो डिप्रिसिएसन आयो। त्यसै गरी नेक्स्ट भनेको के छ त भन्दाखेरि अर्को चाहिँ हाम्रो एडिसनल इन्फर्मेसन सबै भ्याइयो। अब के जाने त? यहीँनिरबाट जाउँ ल। अफिस एक्सपेन्सेस कति छ? 1000, यो पनि आयो। जनरल एक्सपेन्सेस यो पनि 1000 1000 आयो यहाँनिर। त्यसपछि अर्को भनेको के छ त? इन्कम साइडतिर हेर्नु पर्यो। इन्कम साइडतिर त हामीले यो इन्ट्रान्स फीलाई मात्र एडजस्टमेन्ट गरेका थियौँ नि त एडिसनल अनुसार। अब अरू ब्यालेन्स सिडी, सरी, ब्यालेन्स बिडी चाहिँ यो हाम्रो आउँदैन। सब्सक्रिप्सन हाम्रो एडिसनलमा कुनै पनि इन्फर्मेसन नदिएको हुनाले यही नै भयो। कति त? 35,000 रुपियाँ भयो। अर्को भनेको के छ? डोनेसन फर बिल्डिङ छ। अब के बुझ्ने त भन्दाखेरि यो चाहिँ हाम्रो कुनै पनि हेडिङमा स्पेसिफाई गरेर दिएको छ भनेपछि यो चाहिँ हाम्रो स्पेसल डोनेसन हुन जान्छ र ल्याबिलिटी साइडमा जान्छ। यो चाहिँ हाम्रो यहाँ रेकर्ड हुने भएन इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा। इन्ट्रान्स फीलाई चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि एडिसनल अनुसार एडजस्ट गऱ्यौँ। नेक्स्ट भनेको के छ त? Life membership fee. Life membership फी भनेपछि यो पनि हाम्रो सिधै केमा जान्छ त? ल्याबिलिटी साइडमा जान्छ। मेम्बरसिप फी मात्र भनेको भए हाम्रो इन्कममा देखाइन्थ्यो, तर लाइफ मेम्बरसिप फी भनेको कारणले के गर्छ त? यो चाहिँ सिधै हाम्रो ल्याबिलिटी साइडमा जान्छ। यसलाई पनि हामीले रेकर्ड राख्नु परेन। नेक्स्ट भनेको के छ त? सेल्स अफ ओल्ड फर्निचर भनेपछि यो चाहिँ हाम्रो के हुने भयो त? इन्कममा राख्न पाइने भयो 1000। अब यसरी एडलेस गर्दाखेरि कति भएछ त, कति बचेछ त, सरप्लस कति रहेछ त भन्दाखेरि हाम्रो 42,500 रुपियाँ चाहिँ सरप्लस हुन पुगेछ। 5 मार्क्सको एकदमै सजिलो छ ल, आँखाचिममा गएर 2 मिनटमा सोल्युसन गर्न सकिन्छ यो चाहिँ। ल, आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा चाहिँ हाम्रो यहाँनिर के छ त भन्दाखेरि 10 मार्क्समा सोधेको छ इन्कम एन्ड एक्सपेन्डिचर र ब्यालेन्स सिट हो, यो क्वेसन सोल्युसन गर्नेछौँ। त्यसै गरी अब भनेको धेरै चाहिँ हामीले सोल्युसन गर्न बाँकी छैन ल। अब एउटा, त्यसै गरी अर्को दुईवटा, तिनवटा, चारवटा, अब चारवटा क्वेसन गरेपछि यो चाहिँ भ्याइन्छ। ल, आजको क्लासलाई भने यति नै।